फाइनली गाइज, म चाहिँ सेकेन्डचोटि अब बातु केभमा आइसकेको छु र मेरो पहिलेको भिडियो चाहिँ अलरेडी बनाइसकेको छ र अहिले चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ मेरो पछाडि म फाइनली आइसकेको छु। र इनकेस तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने
यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने ओयाम भ्लग च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यो चाहिँ मलेसियाको एकदमै फेमस टेम्पल हो यो। यसलाई चाहिँ बातु केभ भनेर चिनिन्छ र यहाँ चाहिँ विश्वको मान्छेहरू दर्शन गर्न आउँछन् र टुरिस्टहरू भिजिट गर्नु पनि विश्वको मान्छेहरू आउनेछन्। र हेर्नुहोस्, यो चाहिँ मैले ठ्याक्कै तपाईँहरूलाई बाहिरपट्टि देखाइरहेको छु र यो चाहिँ तपाईँको मूर्ति रहेको छ, शिवको मूर्ति रहेको छ। र यहाँभित्र चाहिँ तपाईँको यो जुन देख्दै हुनुहुन्छ, यहाँदेखि माथि छिर्दा चाहिँ तपाईँको गुफा रहेको छ। र म चाहिँ अब हल्का आज चाहिँ भ्लग पनि बाहिरको बनाएर हल्का म आइरहेको छु र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र देख्दै हुनुहुन्छ यो मलेसियाको एकदमै फेमस ठाउँ हो बातु केभ टेम्पल र विभिन्न ठाउँबाट यहाँ मान्छेहरू पनि आउनेछ र घुम्नु पनि आउनेछ। र तपाईँहरूलाई मैले थोरै म बाहिरपट्टिको पनि भ्यू देखाउने छु। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै त्यो बातु केभ टेम्पलको बाहिरपट्टिको देखाइरहेको छु र जुन मलेसियाको ठाउँहरू यस्तो छ र तपाईँहरू पनि देख्न सक्नुहुन्छ। र कहाँ कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने ओयाम भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र एकदमै राम्रो रहेको छ ठाउँ यो चाहिँ जुन देख्दै हुनुहुन्छ, जुन टेम्पलको बाहिरपट्टि म तपाईँहरूलाई देखाइरहेको छु र एकदमै राम्रो छ मलेसिया ठाउँ, हावापानी राम्रो छ, एकदमै राम्रो छ र देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो मलेसियाको ठाउँहरू चाहिँ यस्तो छ। र म चाहिँ अब फाइनली म तपाईँहरूलाई माथिबाट देखाउने छु र माथिबाट चाहिँ तपाईँलाई यो बातु केभ कस्तो देखिन्छ र भिडियोलाई पुरा हेरिदिनु होला। र म चाहिँ अब माथि यो भित्र माथिसम्म गएर म तपाईँहरूलाई भिडियो गरेर देखाउने नै छु र भिडियो हेर्दै गर्नुहोला। र मैले चाहिँ अब जुन माथिबाट चाहिँ मैले भिडियो गरेर देखाइरहेको छु र माथिबाट भिडियो गरेर देखाउँदा चाहिँ यस्तो देखिन्छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि, एकदमै राम्रो छ र देख्दै हुनुहुन्छ। र एकदमै मान्छेहरू पनि भिडभाड छ र एकदमै राम्रो छ, एकदमै राम्रो छ। र अघि पनि मैले भने यो मलेसियाको एकदम फेमस ठाउँ हो बातु केभ टेम्पल र एकदम नाम चलेको ठाउँ पनि हो र दर्शन पनि गर्न सक्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। मान्छे पनि एकदम भिडभाडहरू छ, देख्न सक्नुहुन्छ यहाँ तल। र मैले तलबाट पनि यसरी भिडियो गरेर देखाइरहेको छु। एकदमै यो चाहिँ अलिकति उकालो छ, यहाँ चाहिँ अलिकति हिँडेर वर्किङ गरेर जानुपर्ने हुन्छ र एकदमै राम्रो छ र एक्सर्साइज पनि हुन्छ। र तपाईँहरू पनि आउनुहोस्, एकचोटि घुम्नुहोस्। एकदमै मलाई चाहिँ एकदम मन परेको ठाउँ हो र मलेसियाको बेस्ट एकदम नाम चलेको ठाउँ पनि हो। र देख्न सक्नुहुन्छ, भिडभाड देख्दै सक्नुहुन्छ र एकदमै राम्रो छ। र कति साथीहरू त तपाईँहरू आउनु भएको छ होला, घुम्नु भएको छ र अहिले धेरै चेन्ज पनि भएको छ। र एकदमै मैले चाहिँ यो भर्खरको न्यू भिडियो देखाइरहेको छु तपाईँहरूलाई र अहिले पहिलेको भन्दा धेरै चेन्ज भएको छ र देख्दै हुनुहुन्छ। र पहिलेको भन्दा धेरै भिडभाडहरू पनि छ र मैले पहिले पनि भिडियो बनाइसकेको थिएँ र मेरो केही च्यानलमा समस्या आएर मैले यो नयाँ च्यानल खोलेको हो र एक देख्दै हुनुहुन्छ एकदमै राम्रो छ। र परेवाहरू पनि यहाँ देख्न सक्नुहुन्छ, एकदमै छ। र म चाहिँ अब तपाईँहरूलाई यो बाहिर पनि देखाउने छु। यो बाहिर देख्दै हुनुहुन्छ, बाहिर पनि एकदमै राम्रो छ, बाहिरपट्टि पनि एकदमै राम्रो छ।
भिडियो बनाएर म चाहिँ फर्किरहेको छु र एकदमै गर्मी पनि बढेको छ अहिले चाहिँ। अघिसम्म चाहिँ निकै जाडो जाडो थियो, अहिले चाहिँ गर्मी बढिरहेको छ र गाडी पनि यताबाट आइरहेको छ। र मेरो चाहिँ अब पहिलेको भिडियोमा चाहिँ भित्र पनि मैले देखाएको छु र अहिले चाहिँ यो बाहिरकोमा चाहिँ यो तपाईँले देख्नुहुन्छ, मैले बाहिरको मात्रै भिडियो गरिरहेको छु जुन तपाईँले हेर्न सक्नुहुन्छ। बाहिरको मैले जति पनि बातु केभको बाहिर चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। र तपाईँहरू यदि भित्रको पनि भिडियो हेर्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोमा गएर हेरिदिनु होला। र इनकेस तपाईँहरू फर्स्ट टाइम
यदि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने ओयाम भ्लग च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
हुनुहुन्छ भने लाइक र कमेन्ट र सब्सक्राइब पनि ठोकिदिनु होला।
र अब चाहिँ भने म भिडियो सिडियो जम्मै जति पनि तपाईँको बाहिरको भिडियोहरू देख्नुभयो होला, अब मैले चाहिँ भिडियो गरेर म चाहिँ अब फर्किन लागेको छु। र अब चाहिँ तपाईँहरूले यदि अघि पनि मैले भने भित्रको भिडियोहरू मेरो पुरानो भिडियोमा हेरिदिनु होला। र अब चाहिँ म अर्को भिडियोमा फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। अहिलेको लागि म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु।